सम्पूर्णलाई नमस्कार। मेरो नाम विपना गिरी। मैले चाहिँ योभन्दा अगाडि चाहिँ भिडियोजहरू बनाइरहेको छु। कहिले चाहिँ हामीले मोटिभेसनको भिडियोजहरू बनाउँछु र कहिले हजुरहरूकै माग अनुसार चाहिँ अस्ति मैले सौर योजनाको सँग सम्बन्धित रहेर चाहिँ सूत्रबद्ध तरिकाले चाहिँ भिडियो बनाएको थिएँ। धेरैजनाले माया गरिदिनु भएको छ अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही भिडियोजहरूमा कमेन्टको मार्फत चाहिँ मलाई संविधानको पनि केही महत्त्वपूर्ण पक्षहरू राखेर चाहिँ भिडियो बनाइदिनु न म्याडम, सूत्रबद्ध तरिकाले बनाइदिनु न, म जसरी पढ्छु म त्यसरी नै हजुरहरूलाई यो भिडियो मार्फत नै जानकारी गराउँछु। अनि धेरैजनाले माया गरिदिनु भएको छ। हजुरहरूलाई चाहिने जस्ता भिडियोहरू जस्तो इन्टरभ्यूसँग रिलेटेड कुराहरू, ग्रुप डिस्कसन कसरी गरिन्छ, अनि त्यसपछि गएर हजुरहरूको सौर योजना सूत्रबद्ध तरिकाले साथसाथै चाहिँ लामो समयसम्म पढेको कुरा याद कसरी गर्ने, मेमोराइजिङ टिप्सहरू चाहिँ, अनि एमसिक्यू कसरी चाहिँ हामी सजिलै चाहिँ क्र्याक गर्न सक्छौँ भन्ने कुराहरू र पढ्न मन लाग्दाखेरि चाहिँ धेरै कुराको एडिक्सन हुन्छ, जस्तो मोबाइलहरू चलाउन मन लाग्छ, पढेको कुरा छिट्टै बिर्सिन्छ, मन चञ्चल हुन्छ, त्योसँग सम्बन्धित रहेर पनि मैले भिडियो बनाएको छु। साथसाथै हजुरहरूको माग अनुसार ब्याङ्किङसँग रिलेटेड पनि मैले एउटा भिडियो बनाएको छु र हजुरहरूकै कमेन्ट अनुरूप नै मैले भिडियोहरू बनाउँदै गइरहेको छु। हजुरहरूले कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै कृतज्ञ छु। माया पनि गरिदिनु भएको छ र आत्मसात पनि गर्नुभएको छ। कति धेरैजना सर म्यामले चाहिँ म्याम हजुरको भिडियोले चाहिँ मलाई हेरेपछि चाहिँ फेरि पढौँ पढौँ बनाइदिएको छ, पढ्न मन लागेको छ। एउटा कस्तो राम्रो भिडियोमा कमेन्ट आएको थियो कि म्याम हजुरको भिडियो हेरेर मलाई लोकसेवा पढ्न मन लाग्यो र मैले चाहिँ पक्कै पनि नाम निकाल्छु भन्ने विश्वास चाहिँ छ। धेरैजना लेख्नु भएको छ भिडियो हेरेपछि चाहिँ म्याम तपाईँले यस्तो भन्दाखेरि चाहिँ म पनि नाम निकाल्न सक्छु, मलाई फेरि झन् पढ्न मन लाग्छ, अल्छी लागेको बेलामा हेर्दाखेरि पढौँ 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 आउँछ र पढ्न पनि मन लाग्छ र पढेको र याद पनि भइरहेको छ। पोजिटिभ एनर्जी दिनुभएको छ म्यामले भन्नुभएको छ। जति मैले हजुरहरूलाई पोजिटिभ एनर्जी दिएको छु त्यति नै थप हजुरहरूले मलाई चाहिँ माया, सद्भाव, रेस्पेक्टका साथ चाहिँ कमेन्टको मार्फत चाहिँ धेरै माया दिनुभएको छ। कमेन्ट भिडियोहरू चाहिँ पुरा हेर्नु होला। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल संविधानको मूल कानुन हो, नेपालको मूल कानुन भनेको संविधान हो। त्यसमा आधारित रहेर चाहिँ हामी कसरी चाहिँ पढ्न सक्छौँ, के के कुराहरू पढ्यो भने परीक्षामा चाहिँ हामीले यसको क्वेसन्सहरू चाहिँ क्र्याक गर्न सक्छौँ र यो सबै सेवा समूहको लागि उति नै महत्त्वपूर्ण छ। चाहे हामी कृषि हौँ, चाहे हामी चाहिँ प्राविधिक क्षेत्र या फिर नप्राविधिक क्षेत्र अथवा प्रशासन क्षेत्रका हौँ अथवा स्वास्थ्य अथवा शिक्षा, जतासुकैको समूहलाई पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला र मन परेमा प्लिज लाइक गरिदिनु होला र के कस्ता भिडियो आगामी दिनहरूमा चाहिन्छन् कमेन्ट पनि गरिदिनु होला र प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनभने हजुरले चाहेको भिडियो चाहिँ मैले कमेन्टमा आएको भिडियो चाहिँ मैले केही समय पश्चात मलाई फ्री भएको टाइम मैले बनाइरहेको हुन्छु। हजुरहरूलाई त्यसको बाद ट्याक्क नोटिफिकेसन टिङ्ग घन्टी बज्छ अनि त्यसपछि हजुर जानकारी हुनुहुन्छ है। मैले आज ढिलो नगरिकन हजुरहरूलाई चाहिँ विषयवस्तुतर्फ लग्न चाहे। आजको हाम्रो विषयवस्तु रहेको छ संविधानसँगका कुराहरू है। सम्पूर्णलाई चाहिँ फेरि पनि मैले यसमा के जोड्न चाहे भनेपछि यहाँ हामी के कुरा देख्न सक्छौँ, यो के कुरा भन्दाखेरि चाहिँ हाम्रो यो चरणहरू हो कि। मैले हिजो भर्खरै एउटा भिडियोमा के महसुस गरेको थिएँ भनेपछि एकजना सरले मलाई के लेख्नुभयो भनेपछि म्याम किताब ल्याउँछौँ, किताब ल्याएपछि हेर्छौँ, त्यसलाई हेरेपछि तनाव हुन्छ, ल्याएपछि पढ्ने कसरी, पढ्ने कि त नोट बनाउने, नोट बनाउने कि पढ्ने, कसरी पढ्ने भन्नुभएको छ। हेर्नुहोस् त, हामी सुरुमै किताब किन्छौँ, हामी के गर्छौँ, धेरै किताब किन्छौँ। हेर्नुहोस् यहाँ कति छ, डजन्स अफ किताब छ, डजन्स अफ किताब छ, तर हामी पढ्छौँ एउटा। त्यही भएर प्लिज बुक सेलेक्सनलाई एकदमै धेरै चाहिँ प्रायोरिटी दिनुहोला। सफलताको चरणमा चाहिँ हजुरहरूले धेरै बुक किन्यो भने मन आत्तिन्छ। पहिला एउटा बुक पढ्ने, त्यसपछि अर्को बुक पढ्ने भन्दा भन्दा के हुन्छ, कन्टेन्टहरू सबैमा एउटै हुन्छ, तर नितान्त हजुरहरूले पहिला बुक छनौट गर्नुपर्छ है। आफूलाई मनपर्ने कुनै एउटा राइटरको, धेरै बुक मैले किन्नु भन्दिनँ, कुनै पनि एउटा राइटरको बुक किन्नुहोस्, त्यहाँ हुने कुरा सबै एउटै हो। त्यसपछि अरू कुराहरू तपाईँहरूको मैले साइटहरू भने, पिएससी जिओबीमा हुन्छ, ल कमिसनमा हुन्छ, त्यसपछि अरूको संविधानको बारेमा नेटमै हुन्छ, ई कपीमै हुन्छ, नेपाल परिचय पनि ई कपीमै हुन्छ। त्यो किताबहरू पढ्नुहोस्, त्यसले एकदमै धेरै हजुरहरूलाई सहयोग गर्छ, त्यो कुरामा म विश्वस्त छु है। त्यसपछि बुकहरू ल्याएर हामी यसरी तनावमा जान्छौँ। म पनि हुन्छु यस्तो, बुकहरू देखेपछि, नयाँ बुक देखेपछि स्टार्ट कसरी गर्ने भनेर पहिला सुरु मैले भनिसकेँ, स्टार्ट भनेको बुकको नाम हेरेर गर्नुहोस्, त्यसपछि राइटर हेर्नुहोस्, राइटर पनि कतिचोटि चाहिँ नाम निकाल्नु भएको रहेछ, के गर्नु भएको रहेछ, मोटिभेसन आउँछ कि उहाँको नाम देखेर, ए यस्तै नाम हाम्रो पनि आउँछ नि, हामी यस्तै जागिरी हुन्छौँ भन्नुहोस्। त्यसपछि पहिलो पाना हेर्नुहोस्, पहिलो पाना हेरिसकेपछि हजुरले त्यो कुरा ए यस्तो रहेछ नि भनेर पहिला स्क्यानिङ गर्ने हो। बुक किनिसकेपछि तपाईँहरूले बुकलाई गर्ने हो, के के कुरा यसमा लेखिएको छ, के के छ विषयवस्तुतर्फ सिलेबस अनुसार के के कुराहरू समावेश गरेको छ भने हेर्नुहोस्। त्यसपछि हामी किताबबाट यस्तो तनाव हुन्छौँ। यो हाम्रो पहिलो चरण हो, this is the first step. यो जो कोहीलाई हुन्छ, यो मलाई पनि भएको थियो, यहाँ हेर्ने भिडियो हेर्ने सबै सर म्यामलाई भएको छ। त्यसपछि दोस्रो चरण भनेको हामी ए बुकमा त यस्तो रहेछ भनेर एउटा पान्ना पढ्छौँ, त्यसपछि दुईवटा पान्ना पढ्छौँ, फर्काउँदै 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 गएर हामीलाई पढ्न मन लाग्छ। नाउ यसमा हामी अवेर हुन्छौँ, ए फर अवेरनेस, आईबाट चाहिँ हाम्रो इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट र डिजायर के हुन्छ, यो लुगा लाउनको लागि, यस्तो बन्नको लागि होइन, यस्तो कोट प्यान्ट साडी हेर्नुहोस् त, निलो ब्लू नेभी कलरको ब्लू छ, निजामती कर्मचारी बन्नको लागि हामी यो चरणहरू चाहिँ पास गर्दै एड गर्दै यो चरण आउँछ भने आत्तिनु पर्दैन हजुरहरू। र यो चरण आउँदाखेरि हजुरहरू आत्तिनु पर्दैन, किनभने यो पछि यो चरण आउँछ र यो पछि यो चरण आउँछ, स्वाभाविक हो। त्यही भएर सफलताका चरणहरू आउन केही समय लाग्छन्। धैर्य चाहिँ गर्नुपर्छ। लोकसेवामा कर्मचारी हुनको लागि हामी एकदमै धेरै धैर्य गर्नुपर्छ। त्यो हिसाबले चाहिँ धैर्यको चाहिँ फल पक्कै पनि मिठो हुन्छ। बिना धैर्य र सहनशीलताको चाहिँ कुनै पनि कुरा चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। त्यही नोटमा सम्पूर्ण फेरि पनि नमस्कार है। मैले अब हजुरहरूलाई चाहिँ अन्य कन्टेन्टतर्फ लग्न चाहे। ओके, अब हामी जान्छौँ कन्स्टिट्युसन। आजको हाम्रो मेन विषयवस्तु भनेकै हामी कन्स्टिट्युसनतर्फ रहेर चाहिँ जान्छौँ। यसमा चाहिँ मैले तपाईँहरूलाई केही सूत्रहरू दिन्छु, केही म पहिला तपाईँहरूलाई जान्नुपर्ने कुराहरू, यसकोसँग रिलेटेड जानकारीहरू जुन परीक्षामा बारम्बार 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 सोधिन्छ त्यो बारेमा चाहिँ म केही कुराहरू भन्छु। त्यस पश्चात हामी जान्छौँ है। केही रमाइला खालका ट्रिक्स पनि छन्, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ मैले उपहार स्वरूप है। प्लिज भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। हामी अब चाहिँ म हजुरलाई चाहिँ ल नेपालको संविधान, अब यहाँ केही कुराहरू छन्, यहाँ केही कुराले चाहिँ हजुरहरूलाई एकदमै महत्त्वपूर्ण भूमिका निभाउँछ। जस्तै हजुरको चाहिँ यहाँ के छ भनेपछि संविधानसँग रिलेटेड केही कुराहरू जुन अपरिहार्य हुन्छ, हामीले जान्नै पर्ने कुराहरू हुन्छ, जसमा तपाईँले के बुझ्न पर्यो भने चाहिँ संविधानको कुरा, नेपालको संविधान असोज 3 गते, नेपालको संविधान 2072 असोज 3 गते भन्ने कुरा चाहिँ हजुरहरूले जान्नै पर्छ। त्यसपछि नेपालको एकीकृत संविधानको एकीकृत मस्यौदा तय कहिले भएको थियो भन्दा 2072 असार 17 गते चाहिँ यसको मस्यौदा चाहिँ तयार भएको थियो र यसलाई तयार गर्ने को हुनुहुन्थ्यो? कृष्ण प्रसाद सिटौला है। सिटमा बसेर चाहिँ कृष्णजीले चाहिँ के गर्नुभयो, मस्यौदा तयार गर्नुभयो भनेर सम्झ्यो भने हजुरलाई याद चाहिँ पक्कै पनि हुन्छ है। कृष्णजीले सिटमा बसेर चाहिँ असार 17 गते चाहिँ असार 17 गते नै सिटमा बसेर 2072 को संविधानको एकीकृत मस्यौदा तयार गर्नुभयो। कसले चाहिँ? कृष्णजीले, कृष्ण प्रसाद सिटौलाजीले। संविधानको विधेयक 2/3 बहुमतले पारित भएको कहिले भन्दा भदौ 30 गते। 2/3 भन्ने बित्तिकै तपाईँहरूको 2 र 3 भनेको छ, तिहाईलाई सम्झिनु होला, भदौ 30 गते सम्झिनु होला है। 2 र 3 भनेको 5 हो, 5 भनेको चाहिँ भदौ भनेको 5 महिना हो, त्यसपछि गएर तपाईँहरूको 3 छ लास्टमा, त्यही भएर चाहिँ 30 भनेर सम्झिनु होला। संविधानको विधेयक 2/3 बहुमतले पारित भयो 2072 भदौ 30 गते। मैले तपाईँहरूलाई चाहिँ यसमा पनि सूत्रबद्ध किन भनिरहेको छु भने चाहिँ यसमा तपाईँलाई याद गर्न सहज होस् भन्ने हिसाबले चाहिँ भनिरहेको छु है। पक्षमा मत चाहिँ 507 मत खसेको थियो भने विपक्षमा चाहिँ तपाईँहरूको 25 मत चाहिँ खसेको थियो है। विपक्षमा तपाईँहरूको चाहिँ 25 मत खसेको थियो। त्यसपछि यो चाहिँ संविधानको कति पृष्ठ रहेको छ भन्दा चाहिँ 181 पृष्ठ रहेको छ। संविधानमा हस्ताक्षर चाहिँ कहिले भएको हुन्छ? 2072 असोजको 1 गते चाहिँ संविधानमा हस्ताक्षर भएको थियो। संविधानको यो चाहिँ सभामुखबाट प्रमाणीकरण चाहिँ 2072 असोज 1 गते नै भएको थियो भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो है। असोज 1 गते नै भएको थियो यो। असोज 1 गते सुभाष नेवाङबाट भएको थियो। अब मैले चाहिँ तपाईँहरूलाई अर्को कुरै, अब मैले चाहिँ यहाँनिर हाम्रो चाहिँ सरले चाहिँ संस्था खोल्नु भएको छ। हाम्रो संस्था जहाँ मैले पनि अध्ययन गराउँछु, मैले प्रशिक्षण गर्छु, त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो कृषिको लागि हामीले खोलेका छौँ जेटी जेटी अफिसर्स। जो कोही पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ कृषिसँग सम्बन्धित रहेर उहाँहरूले चाहिँ प्लिज यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। धेरैजनाले माया गर्नुभएको छ हाम्रो संस्थालाई, नयाँ भए तापनि एकदमै माया गरिदिनु भएको छ। तपाईँहरूको थप मायाको चाहिँ अपेक्षा राख्दै मैले यहाँ चाहिँ तपाईँहरूलाई जानकारी पनि गराउन चाहेँ र भिडियो चाहिँ हामी अगाडि बढिसक्छौँ। ल, अब अर्को यहाँ केही कुरा छ महत्त्वपूर्ण जानकारी। हामी पढ्ने क्रममा चाहिँ केही कुरा हामी चित्रबद्ध रहेर पढ्यौँ भने त्यसले हामीलाई एकदमै एकदमै थप चाहिँ ऊर्जा प्रदान गर्छ र इन्ट्रेस्ट हुन्छ नि, कहिलेकाहीँ पढ्दाखेरि झ्याउ लागिरहेको हुन्छ, त्यसले चाहिँ थप चाहिँ ऊर्जा रमाइलो चाहिँ भरिदिन्छ कि, किनभने मलाई पनि कलरफुल कुराहरू मनपर्ने, त्यही भएर मैले हाइलाइट पनि गरेर राखेका हुन्छन् केही इम्पोर्टेन्ट कुरा। हजुरहरू पनि बुक पढ्दै हुनुहुन्छ भने प्लिज हाइलाइट गरेर पढ्ने बानी चाहिँ बसाल्नु होला, किनभने त्यसले तपाईँलाई सर्ट टर्ममा चाहिँ रिभिजन गर्न पनि सजिलो हुन्छ, त्यसले गर्दा लङ टर्म चाहिँ तपाईँलाई मेमोराइज हुने शक्ति पनि दिन्छ है। अब यसमा के रहेको छ भन्दा संविधानमा हस्ताक्षर चाहिँ 2072 असोज 1 गते सभामुखबाट प्रमाणीकरण भएको 2072 असोज 1 गते सुभाष चन्द्र नेमाङबाट भएको थियो। उहाँको चाहिँ अहिले मृत्यु भइसकेको छ। उहाँको मृत्यु कहिले भयो भन्ने कुरालाई पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनभने त्यो पनि एउटा इक्जाममा आउनुपर्ने क्वेसन हो, किनभने यो अस्ति भर्खरैको कुरा हो, करेन्ट अफेयर्सतिर आउन सक्ने सम्भावना बढी भएको हुन्छ। त्यसपछि गएर राष्ट्रपतिले जनताको नाममा जारी र लागू कहिले भएको भन्दा 2072 असोज 3 गते आइतबार। त्यस बेलामा चाहिँ राष्ट्रपति को हुनुहुन्थ्यो? डाक्टर रामवरण यादव। मैले यहाँ चित्रमा पनि देखाएको छु, उहाँले चाहिँ हाम्रो संविधान चाहिँ उठाएर चाहिँ देखाउनु भएको छ अथवा सम्मान गर्नुभएको छ। उहाँ चाहिँ डाक्टर रामवरण यादव हुनुहुन्छ। उहाँ चाहिँ नेपालको चाहिँ पहिलो राष्ट्रपति पनि हुनुहुन्छ। त्यसपछि गएर यहाँ चाहिँ हाम्रो स्पोक पर्सन उहाँ चाहिँ अब स्वर्गीय सुभाष चन्द्र नेमाङज्यू पनि हुनुहुन्छ। चित्र हेर्दा चाहिँ हजुरहरूलाई चाहिँ पक्कै पनि याद गर्न सजिलो हुन्छ। तिनवटा व्यक्तिको नाम चाहिँ मैले भनेको छु यसमा, डाक्टर रामवरण यादव, त्यसपछि गएर हाम्रो चाहिँ सुभाष चन्द्र नेमाङ र कृष्ण प्रसाद सिटौला, तिनजनाको नाम चाहिँ यहाँ हजुरहरूले याद गर्नु पर्यो है। त्यसपछि नेपालको पहिलो संविधान संशोधन संसदबाट पारित कहिले भएको भन्दा 2072 माघ 9 गते भएको हो है। यो पनि मिति हो, तर यसलाई चाहिँ प्रमाणीकरण चाहिँ 2072 फागुनको 16 गते भएको थियो। त्यही भएर प्रमाणीकरणको मिति र कहिले पारित भएको, पारित माघ 9 गते र प्रमाणीकरण चाहिँ विधेयकबाट प्रमाणीकरण चाहिँ फागुन 16 गते भएको थियो। र अब पहिलो संशोधनमा चाहिँ संशोधित भएका विषयहरू के के हुन् भनेर पनि सोधिन्छ, त्यही भएर हजुरले सम्झिनु पर्यो 42, 84 र 46 भनेर चाहिँ सम्झिनु पर्यो। पहिलो भनेको 42, 42लाई ठ्याक्क डबल गरिदिनुहोस्, त्यसमा के आउँछ? 84 आउँछ। 42को ठ्याक्क डबल 84 र 84 पछि के आउँछ? त्यो 246 भनेर सम्झिनु होला। 246 भनेर सम्झेपछि सजिलो हुन्छ। अनि 6मा चाहिँ 76 भनेर 2086 है। 42, 84 र 2286 सँग सम्बन्धित रहेका भिडियो सम्बन्धित रहेका चाहिँ विषयहरू चाहिँ संशोधन भएको थियो। 42मा चाहिँ समानुपातिक समावेशीकरण सम्बन्धी रहेको थियो भने 84 र धारा 286 चाहिँ निर्वाचनसँग क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ यो विषयहरू संशोधित भएका थिए। 42, 84 र 286 भनेर सम्झिनु होला, पक्कै पनि हजुरलाई याद भइसकेको छ। अब अति नै महत्त्वपूर्ण जानकारी चाहिँ नेपालको संविधान चाहिँ कतिौँ संविधान हो, नेपालको संविधानको नाम पनि याद गर्नु होला। नेपालको संविधान 2072 यो चाहिँ कति हो भन्दा यो चाहिँ सातौँ संविधान हो। तपाईँहरूको संवैधानिक विकास क्रममा पनि यो चाहिँ सातौँ हो। योभन्दा अगाडि चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ लागूमा थियो, त्यस पश्चात चाहिँ सातौँ यो भएको थियो है। त्यसपछि यसमा के छ, 35 भाग 308 धारा 9 अनुसूची एकदमै महत्त्वपूर्ण, धेरै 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 महत्त्वपूर्ण, सबै इक्जामको लागि आउने सम्भावना बोकेको, प्रबल सम्भावना बोकेको प्रश्न चाहिँ यही हो। 35 भाग 308 धारा 9 अनुसूची हामीलाई प्रश्नमै आउँछ, नेपालको संविधान 2072 नेपालको कति हो संविधान हो भनेर आउँछ पहिलो प्रश्न। दोस्रोमा नेपालको संविधान 2072 कति भागहरू रहेका छन्, दोस्रो प्रश्न। नेपालको संविधान 2072 कति धारा रहेका छन्, त्यो तेस्रो प्रश्न। नेपालको संविधानमा कति अनुसूची रहेका छन्, चौथो प्रश्न। त्यसै गरेर मौलिक हक, मौलिक हक भनेको एकदमै इम्पोर्टेन्ट, एकदमै एकदमै अपरिहार्य पढ्नै पर्ने कुरा मौलिक हकका कुराहरू। मौलिक हक धारा चाहिँ 16 देखि 46 सम्म चाहिँ 31, यो चाहिँ भाग कतिमा भन्दा हजुरको यो चाहिँ भाग 3 मा रहेको छ है, यो चाहिँ भाग 3 मा रहेको छ। मैले यहाँ लेखिहालेँ, भाग 3 मा रहेको छ। यो चाहिँ 308 भएको छ, भाग 3 मा रहेको छ यो मौलिक हक धारा 16 देखि 46 सम्म 31वटा रहेका छन्, भाग 3 मा रहेको छ। एकदमै महत्त्वपूर्ण, पढ्नै पर्ने, नपढी नहुने चाहिँ यो विषयवस्तु रहेको छ हाम्रो। यो चाहिँ एकदमै हजुरहरूले हेर्नै पर्ने विषयवस्तु छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले फेरि यसलाई चाहिँ अन्डरलाइन गरेँ, टिक लगाएँ। त्यसपछि गएर तपाईँहरूलाई अहिले यो चाहिँ कहिले काहीँ तपाईँहरूले चाहिँ पढ्ने क्रममा मैले अरू अरू भिडियोमा पनि बारम्बार यो कुरा दोहोऱ्याइरहेको हुन्छु, थपिएका मौलिक हक कति के कति रहेका छन् भन्ने विषयवस्तुमा पनि प्रश्न आउने भएको कारणले गर्दा यो तपाईँहरूले चाहिँ पढ्नै पर्ने हुन्छ। थपिएका चाहिँ तपाईँहरूको 10वटा रहेका छन्, 10मा पनि तपाईँहरूको धारा 16, 19, 21, 26, 30, 36, 37, 40, 41, 44 है। नेपालको संविधान अहिलेको हाल संविधानमा चाहिँ कतिवटा चाहिँ विषयवस्तु थपिएका छन् भन्ने कुराहरू चाहिँ सोधिएको हुन्छ प्रश्नभन्दा 10वटा भनेर चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यो याद गर्नु भने हजुरहरूलाई सजिलो पनि हुन्छ है, त्यो गरेपछि हजुरहरूलाई सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ।
ओके, यो कुरा पढिसकेपछि हजुरहरूलाई म नेक्स्टतर्फ लगेँ। ओके है, त्यसपछि यहाँ के छ भने चाहिँ अब आयो एकदमै भिआइपी है, एकदमै भिआइपी हाम्रो मौलिक हक भाग कतिमा रहेको छ? भाग 3 मा रहेको छ। अब यसमा मैले चाहिँ हजुरहरूलाई पहिला सरसर्ती केही कुराहरू भन्छु, त्यसपछि म तपाईँलाई एकदमै सूत्रबद्ध लैजान्छु। रेडी हुनुहुन्छ होइन? ल ठिक छ। अर्को चाहिँ हाम्रो के छ? सम्मानपूर्वक बाँच्न पाउने हक, 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, 19मा सञ्चारको हक, 20मा न्याय सम्बन्धी हक, 21मा अपराध पीडितको हक, 22मा यातना विरुद्धको हक, 23मा निवारक नजरबन्द विरुद्धको हक, 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25मा सम्पत्तिको हक, त्यस्तै गरेर 26मा धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको हक, 28मा गोपनीयताको हक, 29मा शोषण विरुद्धको हक, 30मा स्वच्छ वातावरणको हक, 31मा शिक्षा सम्बन्धी हक, 32मा भाषा तथा संस्कृतिको हक, 33मा रोजगारीको हक, 34मा श्रमको हक, 35मा स्वास्थ्य सम्बन्धी हक, 36मा खाद्य सम्बन्धी हक, 37मा आवासको हक, 38मा महिलाको हक, 39मा बालबालिकाको, 40मा दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक, 42मा सामाजिक न्यायको हक, 43मा सामाजिक सुरक्षाको हक, 44मा उपभोक्ताको हक, 45मा देश निकाला विरुद्धको हक, 46मा संवैधानिक उपचारको हक। अब हजुरहरूलाई प्रश्न होला, यो सरसर्ती पढेर त कसरी याद होला भनेर। मजाले याद हुन्छ, म सूत्रबद्ध नै पढाउँछु। अहिले चाहिँ तपाईँहरूले पढ्ने यसरी हो, पहिला स्क्यानिङ गर्ने, त्यसमा के के पोइन्ट्सहरू रहेका छन् त्यो पढ्नुहोस्। मैले आजको भिडियोमा सूत्रसहित पढ्ने तरिका सँगसँगै तपाईँहरूलाई चाहिँ कसरी पढ्दाखेरि चाहिँ धेरै लामो समयसम्म याद हुन्छ र पढ्दाखेरि कसरी इन्ट्रेस्ट जगाउने, पढ्दा पढ्दै अल्छी कसरी नलाग्ने भन्ने विषयवस्तु पनि यहाँ समेटेर चाहिँ भिडियो बनाउँदैछु। पुरै भिडियो हेर्नु होला। अब चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ छ। अब यो चाहिँ मैले पहिला पनि भने, यो चाहिँ हाम्रो संस्थाको सम्बन्धी चाहिँ जानकारी हो। जो कोही चाहिँ एग्रिकल्चर लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने प्लिज दिएको नम्बरमा चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्नुहोला। म अन्य डिटेल्स चाहिँ डिस्क्रिप्सन बक्समा पनि हाल्छु, त्यसमा चाहिँ हजुरहरू गएर चाहिँ मजाले त्यसमा चाहिँ गएर कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। त्यस्तै गरेर अब केही सूत्रहरू, अब यो चाहिँ एकदमै भिआइपी कुराहरू, यो चाहिँ केही सूत्र, अब केही होइन, यसले चाहिँ तपाईँको मजाले पढ्ने ओभरलुक नै चेन्ज गरिदिन्छ। तयार हुनुहोस् है। अब चाहिँ छ केही कुराहरू, अब हामी चाहिँ टेक अफतिर लाग्दैछौँ। अहिले हामी रनवेमा थियौँ, अब हामी टेक अफमा जान्छौँ है, एकदमै सुरक्षित टेक अफमा है। अब यहाँ के छ, यो चाहिँ धारा 16 देखि 19 सम्मका कुराहरू यहाँ छन्। अहिले भर्खरै हजुर र म सँगसँगै याद गर्न सक्छौँ यो कुरा, मजाले निर्धक्क भएर मुस्कान सहित हेर्नु होला है। ल अब के छ भने चाहिँ प्रत्येक व्यक्तिले सम्मानपूर्वक बाँचेर स्वतन्त्रका साथ सम्मान सञ्चार सुन्ने हक संविधानले दिएको छ भनेर यो चाहिँ तपाईँको निमेको छ। प्रत्येक व्यक्तिले सम्मानपूर्वक बाँचेर स्वतन्त्रका साथ सम्मान सञ्चार सुन्ने हक हुनेछ अथवा संविधानले दिएको छ भनेर भनेको छ। मैले यहाँ सञ्चारको एउटा कुरा राखेको छु। यो सञ्चारमा त सबैले सम्मान, सबैले मोबाइल चलाउनुहुन्छ, कसैले आइफोन चलाउनुहुन्छ, ओहो त्यो व्यक्तिले त कति सम्मानसँग त्यो मोबाइल चलाइराख्नुहुन्छ नि, ओहो उहाँसँग त आइफोन छ भनेर हामी सम्मान गर्छौँ। त्यसपछि के हुन्छ, उहाँले जसलाई पनि फोन गर्ने उहाँको स्वतन्त्रता हुन्छ। त्यसपछि त्यसबाट के हुन्छ, सम्मान रूपले चाहिँ सबैलाई फोन गरेर चाहिँ सञ्चार दिन्छ। नमस्ते हामी सबैलाई भन्छौँ, सम्मान सबैलाई गर्छौँ। सञ्चार भनेको फोनद्वारा चाहिँ फोन गरेर कुरा गर्छौँ भन्ने हिसाबले मैले यो कुरा बनाएको। प्रत्येक व्यक्तिले भनेको प्रत्येक व्यक्तिलाई चाहिँ के हुन्छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ, हक हुन्छ, यो धारा 16मा हो है। त्यसपछि स्वतन्त्रता 17 भनेर चाहिँ तपाईँहरूको स्वतन्त्र छ, यो त त्रलाई सम्झ्यो भने 17 भन्न पनि सजिलो हुन्छ, स्वतन्त्रका साथ। अनि तपाईँहरूको अर्को चाहिँ के छ, 18मा चाहिँ समानताको हक छ, 19मा चाहिँ तपाईँहरूको के छ, सञ्चारको हक छ। यो चित्र सम्झिनु भयो भने पनि आइफोन सम्झिनु होला, सम्मानको कुरा सम्झिनु होला। सम्मान रूपले सबैलाई चाहिँ सञ्चारमा चाहिँ कुराहरू सुनाउने कुरा सम्झेपछि तपाईँलाई मजाले याद हुन्छ है। लेख्नु होला हजुरलाई याद भएको छ कि छैन, कतिको उपयोगी भयो भिडियो, त्यसको बारेमा पनि मलाई फिडब्याक दिनु होला। अझै के कस्ता भिडियोहरू बनाऊ त्यो बारेमा पनि भन्नु होला भन्दै म अगाडितर्फ बढेँ। अब धारा 20 देखि 25 सम्म तपाईहरुले पढ्ने क्रममा चाहिँ हाम्रो धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक अधिकार भए तापनि हजुरहरूले विभाजन गर्नुपर्छ। पहिला चाहिँ तपाईले विभाजन गर्ने 16 देखि 19 सम्म विभाजन गर्नुहोस्, त्यसपछि 20 देखि 25 चाहिँ। यहाँ मैले एउटा कुरा लेखेको छु, हेर्नुहोस् त। अदालतले न्याय दिन बिर्सियो जसकारण 81 अपराधी भई 22 जनालाई यातना दिन 2-3 दिनसम्म निवारक नजरबन्दमा राखेर 24 घण्टा बिना भेदभाव गरी 25 जनाको सम्पत्ति हडपियो हैन। यसले भन्न खोजेको चाहिँ अदालत भन्ने बित्तिकै मैले यहाँ न्यायको कुरा राखेको छु। न्याय भन्ने बित्तिकै तपाईले बिर्सियोबाट चाहिँ के बस्नुहोस् भने चाहिँ धारा 20 को कुरा गरेको छ। कसले गरेको छ? हजुरको न्याय सम्बन्धी हक चाहिँ धारा 20 ले गरेको छ। त्यसपछि 81 भन्ने बित्तिकै 21 बाट अपराधसँग रिलेटेड कुरा गरेको छ हैन।
अपराधसँग रिलेटेड कुरा गरेको छ। 22 भन्ने बित्तिकै यातना विरुद्धको कुरा गरेको छ। 22 भन्ने बित्तिकै तपाईँहरूको के हुन्छ? 22 जना भन्ने बित्तिकै 22 यातना भनेर सम्झिनु होला। 2-3 दिन भनेको निवारक नजरबन्द कति धारामा रहेको छ? धारा 23 मा रहेको छ। निवारक नजरबन्द 2-3 दिन राखियो भन्ने बित्तिकै धारा 23 सम्झिनु होला। त्यसपछि धारा 24 मा के गरेको छ? भेदभाव नगरिकन गर्नुपर्ने कुराहरू गरेका छन्। भेदभाव तथा छुवाछुत तथा भेदभाव विरुद्धको कुराहरू गरिएको छ। धारा 25 मा चाहिँ तपाईँहरूको सम्पत्तिको हकको कुरा गरिएको छ। अब यहाँ चित्रमा म तपाईँलाई केही कुरा बुझाउँछु। हेर्नुहोस् त, न्याय पाएन, न्याय नपाएपछि ऊ के भयो? 81 उसले चाहिँ के गर्यो? अपराधी गर्यो, अपराध भयो, अपराध गर्यो। अपराध गर्दा चाहिँ उसले के गर्यो? 22 जना व्यक्तिलाई यातना दियो। यातना दिएर हेर्नुहोस् त, यहाँ जेलमा बसिरहेको छ। यो जेलमा पनि के भयो? नजरबन्द निवारक चाहिँ यसरी अरूलाई पनि राखेको थियो 2-3 दिनसम्म। 24 घन्टा बिना भेदभाव, चाहे महिला होस् चाहे पुरुष होस्, चाहे कुनै पनि जात धर्महरूको भेदभाव नगरिकन, छुवाछुत नगरिकन उसले चाहिँ सबैलाई नजरबन्द निवारकमा राख्यो। त्यसपछि हेर्नुहोस् त, सम्पत्ति पनि खायो। यिनीहरूलाई के भने चाहिँ यहाँ चाहिँ निवारक नजरबन्दभित्र राखिएको छ। र हेर्नुहोस् त, सम्पत्ति खाएर हडपेर ऊ चाहिँ 25 जनाको सम्पत्ति हडेर चाहिँ यिनीहरू झोला बोकेर चाहिँ हिँडे भन्ने कुरा चाहिँ यहाँ चाहिँ राखेको छ। यो चित्र पनि सम्झिन सक्नुहुनेछ हजुरहरूले। त्यस्तै गरेर अब चाहिँ हाम्रो के छ अर्को विभाजनमा चाहिँ धारा 26 देखि धारा 29 सम्म। अब यसमा के भयो? अघि नै जुन उसले चाहिँ अपराध गर्यो नि हैन, 25 जनाको सम्पत्ति हडपेर गयो। त्यसपछि गएर त्यही पापलाई चाहिँ प्रायश्चित गर्नको लागि, त्यही पापलाई प्रायश्चित गर्नको लागि उसले के गर्यो भन्दाखेरि 26 वर्षमा धर्मसँग सम्बन्धित रहेका धार्मिकताका बारेमा 27 थरीका सूचनालाई अटाई नअटाई गोप्य रूपमा राखेर अथवा रूपमा उनेर सोस्यो। अब हजुरले सम्झिनुहोस्, यहाँ धारासहित मैले के कुरा लेखेको छु, त्यही पापको प्रायश्चित गर्ने। हेर्नुहोस् त, धारा 26 भन्ने बित्तिकै तपाईँको धारा केमा आयो? धारा 26 को कुरामा चाहिँ धर्मसँग सम्बन्धित कुरा रहेको छ, त्यही भएर धारा 26 भन्ने बित्तिकै धर्म। त्यसपछि गएर 27 भनेको चाहिँ तपाईँको के छ? सूचनाको हक रहेको छ, सूचनाको हक रहेको छ, त्यही भएर धारा 27 को कुरा यहाँ भयो, 27 थरीका भनेर सम्झिनु होला। त्यस्तै गरेर अटाई नअटाई, अट्टाईबाट 28 भनेर सम्झिनु होला, अटाई नअटाईको चाहिँ 28 भनेर सम्झिनु होला। त्यसपछि गएर अट्टाई नअटाई कतिमा छ? गोपनीयताको हक चाहिँ धारा 28 मा रहेको छ, त्यही भएर अटाई नअटाईबाट 28 र गोप्य कुरा। त्यसपछि उनेरबाट तपाईँहरूको 19 भनेर सम्झिनु होला। 19 भनेर सम्झिसकेपछि तपाईँहरूलाई के गर्न याद गर्नुहुन्छ? सोस्योबाट चाहिँ शोषण विरुद्धको हक भनेर चाहिँ सम्झिनु होला है। यसरी 26बाट धार्मिक, 27बाट सूचना, अटाई नबाट 28बाट गोप्य र तपाईँहरूको उनेरबाट चाहिँ 19बाट चाहिँ शोषणको कुरा चाहिँ सम्झिनु होला। मैले यहाँ चित्र पनि राखेको छु, हेर्नुहोस् त, धर्मको छ। त्यसपछि हेर्नुहोस् त, थरी थरीका चाहिँ 27 थरीका चाहिँ सूचनाहरू रहेका छन्। त्यसपछि 28 हेर्नुहोस् त, यो वुमेन कस्तो छ? 28 वर्षको जस्तो देखिन्छ नि, यङ छ नि होइन, त्यही भएर 28मा चाहिँ गोप्य राख्नुपर्छ कुराहरू भनेर चाहिँ भनेको छ भनेर मैले यहाँ तपाईँहरूलाई सूत्र पनि विभिन्न तरिकाको सूत्र, एउटा चाहिँ पिक्चर स्किपबाट सूत्र बनाएको छु भने एउटा चाहिँ तपाईँहरूलाई चाहिँ निमोनिक्स, तपाईँहरूलाई चाहिँ एउटा चाहिँ कथा, एउटा चाहिँ हामीले चाहिँ नोटहरू जस्तो बनाएर चाहिँ मैले यहाँ एउटा चाहिँ बनाएको छु सूत्र। त्यो चाहिँ पक्कै पनि तपाईँलाई लाभदायक भएको छ। लेख्नु होला है भिडियो कस्तो लागेको छ, कस्तो भएको छ। मेरो यो सानो प्रयास हो, तपाईँहरूले भनेको कुराहरूलाई चाहिँ आत्मसात गर्दै चाहिँ मैले यसको लागि मेहनत धेरै नै गरेको छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ प्लिज प्रतिक्रिया पनि दिनु होला। अब यहाँ चाहिँ हेर्नुहोस् है, सूत्र बनाउने तरिका पनि विभिन्न हुन्छन्। मैले त्यो विषयमा पनि यहाँ राखेको छु। कुनै मैले केही कथाहरू बनाएर भनेको छु, कुनै मैले वर्ड्सहरूलाई लिएर भनेको छु, कुनै मैले चित्रहरू बनाएर भनेको छु भने सूत्र चाहिँ तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै हिसाबले चाहिँ बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ कति रोचक कुरा छ। यहाँ चाहिँ के छ, विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थीहरू कस्तो ठाउँमा हुनुहुन्छ? विद्यार्थीहरू यहाँ चाहिँ कहाँ हुनुहुन्छ? शिक्षा लिने ठाउँमा हुनुहुन्छ, त्यही भएर पोसाक लाउनु भएको छ। शिक्षा कस्तो वातावरण लिनुभएको छ हेर्नुहोस् त, स्वच्छ वातावरण लिनुभएको छ है। धारा 30 ले के भन्छ तपाईँको, स्वच्छ वातावरणसँग सम्बन्धित हक रहेको छ। स्वच्छ वातावरण छ नि, हेर्नुहोस् त, मजाले घाम लागेको छ, मजाले उज्यालो छ होइन, हरियाली छ जताततै। त्यति भएर स्वच्छ वातावरणमा के छ, विद्यार्थीहरू यहाँ शिक्षा लिनको लागि विद्यालयमा आउनुभएको छ। शिक्षा त्यसपछि कुन भाषामा लिइराख्नु भएको छ, यहाँ चाहिँ एसेम्ब्लीमा हुनुहुन्छ नेपाली भाषामा होइन। हेर्नुहोस् त संस्कृति छ नि, कल्चर छ नि, हेर्नुहोस् त सबैले निलो ड्रेस लाउनु भएको छ, ड्रेसमै हुनुहुन्छ, त्यो पनि के हो, संस्कृति हो। हाम्रो भाषा नेपाली भाषामा चाहिँ यहाँ चाहिँ अब नेपालको राष्ट्रिय गान गाएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो दिनचर्या स्टार्ट गर्नुहुन्छ। त्यही भएर स्वच्छ वातावरणमा शिक्षा, भाषा तथा संस्कृति, 30मा स्वच्छ वातावरण, 31मा शिक्षा सम्बन्धी र 32मा चाहिँ भाषा तथा संस्कृति सम्बन्धी हक चाहिँ यसले चाहिँ यो चित्रले मजाले हजुरहरूलाई प्रस्ट्याउँछ। त्यस्तै गरेर यहाँ हेर्नुहोस् है, एउटा यो चित्रले चाहिँ के गर्नु छ, 23 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ रोजगार मा जानुभयो र 34मा चाहिँ उहाँले श्रमको चाहिँ पैसा पाउनुभयो। हेर्नुहोस् त, यो चाहिँ श्रमिकलाई मैले देखाएको छु। 33 र 34 भनेर सम्झिनु, पहिला रोजगार हुन्छ अनि बल्ल उहाँले चाहिँ आफ्नो चाहिँ के हुन्छ, पारिश्रमिक पाउनुहुन्छ नि त। पहिला जागिर गर्ने हो, रोजगार गर्ने हो 33मा, त्यसपछि गएर 34मा चाहिँ बल्ल के भयो, उहाँको श्रमिकको चाहिँ पारिश्रमिक चाहिँ आयो भनेर चाहिँ सम्झिनु होला। हामीले योभन्दा अघि चाहिँ हामीले टुक्राइ टुक्राइ गरेर पढेका थियौँ। योभन्दा अघि चाहिँ धारा 34 सम्मको कुराहरू पढेका थियौँ हामी मौलिक हकको। अब चाहिँ धारा 35 देखि धारा 46मा यो चाहिँ अलि रोचक तरिकाले चाहिँ यहाँ पढ्न सकिन्छ। यहाँ चाहिँ केही चित्रहरू छन्, यहाँ 5वटा चित्रहरू छन्। यसले केही कुरा कथाहरू बोलेको छ, जसमध्ये अब हजुरहरूले बुझ्नु पर्दा चाहिँ पहिला सुरु म चाहिँ यो वाचन गर्छु, त्यसपछि हजुरहरूलाई अझै सहज हुन्छ है। 35 वर्षमा स्वास्थ्य खाद्यले आमा, बालबालिका, दलित तथा ज्येष्ठ नागरिकको सामाजिक न्यायको सुरक्षा उपभोग गरी देश निकाला विरुद्ध संवैधानिक उपचारको व्यवस्था गर्दछ। अब यहाँ चित्रमा चाहिँ 35 दुवैजना हेर्नुहोस् त, 35 वर्षको हाराहारीको देखिनुहुन्छ, एकजना डाक्टर हुनुहुन्छ र एकजना चाहिँ पेसेन्ट हुनुहुन्छ। अब डाक्टरले चेक गर्नुभयो, 35 वर्षको उमेर हुनुहुँदो रहेछ तपाईँ भनेर पेसेन्टलाई भन्नुभयो र तपाईँ 35 वर्षको उमेर भए तापनि तपाईँको चाहिँ खाद्य पोषण चाहिँ अलिकति कमी कमजोर रहेछ, तपाईँले चाहिँ अलिकति बिपी लो रहेछ तपाईँको, तपाईँले चाहिँ एकदमै अब खाद्य वस्तु चाहिँ एकदमै स्वस्थ खालको खाद्य खाना खानु पर्यो अनि 36 प्रकारको व्यञ्जन भोजन खान पर्यो भनेर 36मा चाहिँ तपाईँको खाद्य सुरक्षा भनेर सम्झिनु होला। त्यसपछि चाहिँ खाद्य सुरक्षा खाइसकेपछि उहाँ चाहिँ कहाँ जानुहुन्छ, घर जानुहुन्छ होइन, घर जानुहुन्छ अर्थात् आवासमा जानुहुन्छ, जुन चाहिँ उहाँले 37 वर्षको उमेरमा बनाउनु भएको थियो होइन। 37 भनेको धारा 37मा आवासको हक रहेको छ र त्यसमा चाहिँ आवासमा के हुनुहुन्छ, एउटा चाहिँ महिला उहाँको श्रीमती हुनुहुन्छ 38मा, त्यसपछि गएर बालबालिका 39 होइन, त्यसपछि गएर त्यहीँ चाहिँ उहाँसँग चाहिँ उहाँकै साथी एकजना हुनुहुन्छ जो चाहिँ दलित हुनुहुँदो रहेछ र उहाँहरूको आमा बुवा पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुभयो। उहाँहरू सबैजना हेर्नुहोस् त यसरी युनिटी बनाएर चाहिँ कहाँ जाँदै हुनुहुन्छ, सामाजिक न्यायको लागि यहाँ आन्दोलनमा उत्रिनु भएको छ सडकमा भनेर सम्झिनु पर्यो है। सामाजिक न्यायको लागि हेर्नुहोस् त यहाँ कानुनको कुरा पनि छ, सामाजिक न्यायको लागि उहाँ लडिराख्नु भएको छ र न्याय प्राप्ति भइसकेपछि सुरक्षा चाहिँ हामीलाई कसले दिनुहुन्छ, हामीलाई प्रहरी, आर्मीहरू होइन, एपिएफ, जनपदका आर्मीहरू सबैजनाले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ र त्यो सुरक्षित भइसकेपछि हामीले त्यो चाहिँ उपभोग गर्छौँ। त्यो उपभोग गरिसके पश्चात चाहिँ हामी बलियो हुन्छौँ। बलियो भइसकेपछि हामीलाई के हुन्छ, कसैले पनि देश निकाला गर्न सक्दैन र कसैले देश निकाला गरिहाल्यो भने पनि हामी त्यसको विरुद्ध चाहिँ संविधानका धाराहरू र उपधारा युज गरेर चाहिँ त्यो देश निकाला विरुद्ध चाहिँ संवैधानिक उपचारको व्यवस्था चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले चाहिँ प्रत्याभूत गराएको छ है। एकदमै अनौठो, एकदमै इन्ट्रेस्टिङ तरिकाले चाहिँ हजुरहरूलाई चाहिँ मैले आज यो एकदमै मेहनत गरेर सामग्री चाहिँ तयार गरेको छु। हजुरहरूकै माग बमोजिम चाहिँ यो भिडियो बनाएको छु। अनि हजुरहरूलाई आगामी दिनमा के कस्ता भिडियोहरू चाहिन्छन्, के कस्ता भिडियोको हजुरहरूलाई आवश्यक छ, मैले सक्दो मैले जानेसम्म नभए म आफैले अध्ययन गरेर भए पनि त्यो भिडियो, त्यो टपिकमा चाहिँ भिडियो बनाउने चाहिँ बाचा गर्दछु। अहिलेसम्म धेरै माया गरिदिनु भएको छ, धेरैजनाले अत्यन्तै धेरै माया गरिदिनु भएको छ। छोटो समयमा भिडियोको बनाउने क्रम मेरो एकदमै छोटो समयमै मलाई चाहिँ धेरै माया गरिदिनु भएको छ, धेरै अपनायत गरिदिनु भएको छ, अपनत्व महसुस पनि हुन्छ मलाई। त्यसको लागि धेरै धेरै कृतज्ञ छु, हृदयदेखि नै कृतज्ञ छु। जति धन्यवाद दिए पनि कम हुनेछ। तपाईँको चाहिँ आगामी दिनहरू चाहिँ एकदमै फलदायी होस्। भिडियो मन परेको छ भने प्लिज भिडियोमा लाइक पनि गरिदिनु होला र के कस्ता भिडियो चाहिन्छन् मेरो कमेन्ट सेक्सनका बक्सहरू सधैँ चाहिँ खुल्ला छन्। हजुरहरूको कमेन्टले पक्कै पनि सुसज्जित गरिदिनेछ भन्ने आशाका साथ आजको भिडियोबाट म बिदा चाहन्छु। हजुरहरूको दिन चाहिँ एकदमै ज्ञानमय होस्। हजुरहरूलाई एकदमै यो भिडियोले चाहिँ थाकेको बेलामा हौसला प्रदान गरोस्, किनभने म पनि धेरै सङ्घर्ष गरेर धेरै असफल को सिँढीहरू चढेर मात्र सफलतामा अहिले पुगेको छु। सफलताको क्षण एकदमै कम हुन्छ, तर त्यसैमै कायम राख्नको लागि आफू निरन्तर प्रयास पनि गरिराख्नुपर्छ। जति नै ठुलो सङ्घर्ष, जति नै गाह्रो सङ्घर्ष, जति नै पीडादायी सङ्घर्ष, त्यति नै मिठासपूर्ण चाहिँ सफलता हुनेछ, अवश्य हुनेछ। मैले गर्न सक्छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। नआत्तिनु होला, आत्तिन हुँदै हुँदैन। र आत्तियो भने चाहिँ धेरै कुराहरू बिग्रिन जान्छ। हरी मेक्स म्यान वरी भने जस्तै एकदमै नआत्तिनु होला, समयको बहावसँगै चल्नु होला। समय सबैभन्दा ठुलो हतियार हो, समयले सबै कुरा ठिक गर्छ, समयले सबै घाउ निको गर्छ भन्ने हिसाबले चल्नु होला। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, एक न एक दिन पक्कै हुन्छ। त्यो दिन छिट्टै आउँदैछ, भोलि नै हो त्यो दिन भनेर चाहिँ सम्झेर अगाडि बढ्नुभयो भने पढ्नको लागि मोटिभेसन आउँछ। र सँगसँगै पढ्ने बेलामा कहिलेकाहीँ मोबाइल यताउति हजुरहरूको ध्यान अलिकति डाइभर्जन भयो भने एकछिन डाइभर्ट हुन्छ, it's okay, केही फरक पर्दैन। तर अलिकति बढी डाइभर्ट भयो भने त्यो ड्रेस सम्झिने, त्यो कुर्सी सम्झिने र त्यो चाहिँ तपाईँहरूको चाहिँ के भन्छु म चाहिँ त्यो नमस्कार सम्झिनुहोस्, त्यो सेवा सुविधा सम्झिनुहोस्, त्यो सम्मान सम्झिनुहोस्, त्यसपछि पढौँ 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 लाग्छ। यति नै भन्दै आजको भिडियोबाट म बिदा चाहेँ। प्लिज भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई याद भयो कि नै यो ट्रिक्सहरू कतिको उपयोगी भइरहेको छ त्यो पनि मेन्सन गरिदिनु होला र साथीभाइसँग प्लिज सक्दो पनि सेयर गरिदिनु होला र आगामी दिनको लागि कस्ता भिडियो चाहिन्छन् प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, किनभने हजुरको कमेन्ट अनुसार नै मैले भिडियो बनाइरहेको हुन्छु। हजुरको कमेन्ट आएन भने फेरि मैले भिडियो कसरी बनाउने होइन? त्यही भएर चाहिँ आजको भिडियोबाट मैले बिदा चाहेँ। अघि नै पनि बिदा भनेको थिएँ, तर अब चाहिँ लिटरली बिदा चाहेँ। Thank you so much for watching my video. अनि सबैजनालाई धेरै धेरै शुभकामना। अनि हजुरहरू एग्रिकल्चरको लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, जेटी अफिसर भने चाहिँ दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। नम्बर रहेको छ 9763251680। मैले यो डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु। अनि हजुरहरूको भविष्यको लागि सधैँ प्रार्थना गर्छु र तत्पर भएर हजुरलाई सहयोग पनि गर्छु। यति भन्दै मैले चाहिँ आजको भिडियोबाट बिदा चाहेँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बेस्ट विसेस, बेस्ट विसेस सबैजनालाई। Thank you so much.